एकदम फास्ट गर्छु है त। यसको 1 नम्बरको के गरियो अरे? 1 नम्बरको माइनस अप्सन डी हो। यहाँबाट यहाँ 64बाट 62 माइनस 2, 62बाट 71 प्लस 9, 71बाट 43, 71बाट 43 भनेको हजुरको 8, 28 घट्यो फेरि। अनि योबाट यो चाहिँ कति भयो भन्दा 43बाट हजुरको कति भने 40 60 65, 65 28 कुन सङ्ख्याको याद भयो भन्नु त? 3 cube plus 1, 4 cube plus 1, 65 64 है। जसरी भए पनि हजुर स्क्वायर र क्युबमा त रिलेट गरिहाल्नु पऱ्यो कि, त्यो त सम्झिहाल्नु पऱ्यो। भनेको 1 cube plus 1, 2 cube plus 1, 3 cube plus 1, 4 cube plus 1, 5 cube plus 1। अब कारबार चाहिँ हजुरको कतिको हुनु पर्यो भने 126को, तर एउटा माइनस एउटा प्लस हो, एउटा माइनस एउटा प्लस, एउटा माइनस एउटा प्लस। अब चाहिँ माइनस 126 हुँदा कति? 182। ठिक छ ल, अप्सन डी। अलि गाह्रै हो, अलि गाह्रो नै हो। Find the correct analogy number. यो पनि साथीहरू हामीले अङ्कमा खेल्ने त भन्यो, तर अलि बिचबाट यसरी 214, यो अलि दुईटा क्वेसन गाह्रो गाह्रो परेछ है। ओके, हजुरको यो 38 प्लस 421, अनि त्यसो भए 517 प्लस 69 गर्दाखेरि चाहिँ हजुरको 9 7 16, 6 7 8, 586। ओके, यो त एकदम एक्जामको लागि हैन एउटा क्वेसन चाहिँ हाम्रो त्यो अर्थमेटिकल रिजनिङबाट एउटा क्वेसन सोध्छ, जहाँ खुट्टा टाउको गर्ने, त्यस पछाडि कमिला यो बाँदर पर्खाल चढेर चिप्लिने, अनि एलसिएम पौडी खेल्न सँगै जाने, कहिले घन्टीहरू कहिले सँगै बज्छ भन्ने हो, त्यहाँ 4-5वटा कुराहरू छ। ओके, 150 मिटर अग्लो पर्खाल चढ्ने क्रममा 30 मिटर गयो, अर्को घन्टा त दुईटा फर्मुला छ है त्यहाँनिर। एउटा चाहिँ पहिलो घन्टा गएर अर्को घन्टा चिप्लिने भनेको 2 घन्टाको कुरा गऱ्यो भने के हुन्छ? Required time equals to required hours equals to हजुरको टोटल हाइट थाहा छ होइन, माइनस तल चिप्लिने slip down, up minus down into 2 minus 1 है। टोटल हाइट भनेको हजुरको 150 माइनस झर्ने चिप्लिने कति, चिप्लेको कति अरे 18, 30 माइनस 18 इन्टु 2 माइनस 1। ओके, 132 बाई 12, 132 बाई 12 भनेको 11 इन्टु 2 माइनस 1 भनेको 21। सिम्पल केस भनेको दुईटा छ है। फेरि अर्को एउटा सिम्पल फर्मुला छ के त भन्दा यो इन्टु 2 केही पनि नगर्ने, केही पनि नगर्ने, टोटल हाइट माइनस चिप्लिने झर्ने होइन, चढ्ने माइनस झर्ने। यो चाहिँ के को लागि अरे? एउटै घन्टामा, एकै घन्टामा जाने र चिप्लिने भयो भने यो फर्मुला टिपिराखौँ। एक घन्टामा त्यो छ कि तपाईँले बुकमा गएर हेर्नुभयो भने दुईटा क्वेसन छ अथवा दुईटा क्वेसन हुन्छ है यस्तोमा होइन, याद छ नि होइन, गरियो, यो त हुनु पर्यो है। फेरि हजुरको पहिलो घन्टा गयो अर्को घन्टा चिप्ल्यो, पहिलो दिन चढ्यो अर्को दिन चिप्ल्यो भनेको छ भने त्यो बेलामा चाहिँ हजुरको इन्टु 2 माइनस 1। ओके, दुईटा फर्मुला छ। यहाँ के भयो भने पहिलो घन्टा भनेकै छ, फर्स्ट आवरमा गयो, सेकेन्ड आवरमा 18 मिटर्स इन सेकेन्ड our, अर्को घन्टा तपाईँको चिप्ल्यो तल झऱ्यो भनेको छ भने त्यो बेलामा इन्टु 2 2 घन्टा लाग्छ कि तपाईँको त्यो 12 मिटर चढ्न 2 घन्टा लाग्ने भएर इन्टु 2, अनि लास्टको एउटा हिसाब गर्दा माइनस 1। ओके, यो के गरियो अरे कति उल्टो गर्न नबिर्सौँ। यो आइक्यू भरिमा साथीहरू एउटा क्वेसन है, 25वटा क्वेसनमा एउटा क्वेसन उल्टो गर्न नबिर्सौँ है, जहाँ पनि के जुनसुकै टपिकमा हजुरको उल्टो गर्न नबिर्सौँ। चाहे त्यो हजुरको चाहिँ यस्तो भन्ला, यस्तो भन्ला, यसलाई उल्टो गर्दा छ है क्वेसन। यो भनेको 81 64 49 7को स्क्वायर भनौँ न, यस्तै उल्टो गर्न नबिर्सौँ। 13 पञ्चे 65, 12 दुना 24, 25 त्यहाँ 75 है, कति 25 त्यहाँ 75, ओके, 3। अर्को 30लाई 3ले गर्दा 10 अनि डिभाइड बाई 2 गर्दा त्यत्रो यहाँ नमिल्ला जस्तो लाग्छ है। 4 2 ज 8, एउटामा मात्रै मिल्ला। 2 1 ज 2, 4को आधा भयो। 7 5 ज 35, 2 5 ज 10, 10, 2 5 ज 10 गर्दाखेरि फेरि त्यसको चाहिँ त्यहाँ अप्सन भएन। हो, त्यसको अप्सन भएन। Okay, if the letters in each of the following words are first arranged in alphabetical order, यहाँ दिएका शब्दलाई पहिला केमा मिलाउनुहोस्? अर्डरमा मिलाउनुहोस्, अर्डरमा मिलाउनुहोस्। अर्डर भनेको first arranged in alphabetical order भनेको साथीहरू त्यसलाई पहिला if the following words are first arranged in alphabetical order and then the groups of the letters so formed are arranged in the dictionary भनेको पहिला यसलाई अर्डरमा मिलाउनुहोस्। अर्डरमा भनेको यस्तो ANTW, त्यहाँ भएको पहिला के भन्यो भने if the letters in each of the following words भनेको यस्तो भनेको है, शब्दलाई हजुरको चाहिँ के अरे अर्डरमा राख्नुहोस् भनेको होइन नि। दुईटा कुरा आयो है साथीहरू, हुन त नेपाली त्यहाँ भएको भए अलि त्यहाँ अर्थ बुझिन्थ्यो कि तलको शब्दहरूलाई अर्डर अनुसार मिलाउनुहोस् भने भए, शब्दलाई मिलाउनुहोस् भने भए के हुन्थ्यो? सबैभन्दा फर्स्टमा बी आउँथ्यो। तर अहिले शब्दलाई मिलाउनुहोस् भनेको होइन कि। एकचोटि फेरि पढाउँ त। If the letters in each of the following words, यहाँ शब्दभित्र भएका प्रत्येक अक्षरहरूलाई अर्डरमा मिलाउँदा, शब्दभित्रका अक्षरलाई अर्डरमा मिलाउँदा भनेको छ है। फेरि ल्याङ्ग्वेज नमिलेको नजानेको भनेको नबुझिने खालको पनि छैन, तर हजुरलाई दुईटा कुरा आयो। हामीले एउटा क्वेसन गरेका थियौँ अल्फाबेटिकल टेस्ट पढ्दाखेरि, शब्दलाई चाहिँ अर्डरमा मिलाउनुहोस्, शब्दलाई मिलाउनुहोस् भने भए पहिला कुन आउँथ्यो? बी, अनि कुन आउँथ्यो? डी। तर शब्दलाई मिलाउनुहोस् कहाँ भनेको छ र? वर्डलाई भनेको छ र? भनेको छैन नि। If the letters inside the word are arranged in order, यो शब्दभित्रको अक्षरहरूलाई मिलाउँदाखेरि के हुने भयो? ANTW, एबाट जेडसम्म। यहाँ के आयो? ADER। यहाँ के आयो? ABCK, ADRW, ALPY लाई मिलाइसकेपछि एन्ड then now यहाँ भनेको छ and then the groups of the letters so formed, यसरी बनेका ती अक्षरहरूको उसलाई are arranged in the dictionary. अब डिक्सनरी अनुसार मिलाउनु भयो भने, डिक्सनरी अनुसार मिलाउनु भयो भने सबैभन्दा फर्स्टमा साथीहरू के आउने भयो? ए ए ए ए, सबैको ए छ। अब बी आउने भयो यो सबैभन्दा फर्स्टमा, यो हजुरको चाहिँ के अरे सेकेन्डमा ADER, यो सेकेन्डमा, यो थर्डमा, यो फोर्थमा, यो फिफ्थमा। बिचमा कुन परेछ? Which word have its group of the letters in the middle among them? So बिचमा कुन पर्यो भन्दा यो पर्यो, त्यो भनेको ड्र। बिचमा सबैभन्दा फर्स्टमा ABCK आयो, अनि त्यस पछाडि चाहिँ हजुरको ADER आयो, अनि चाहिँ हजुरको ADRW आयो, अनि हजुरको ALPY आयो, अनि ANTW आयो। डिक्सनरीमा हेर्दाखेरि यसरी 1 2 3 4 5 हुन्छ। बिचमा कुन आयो, मिडलमा कुन आयो भन्दाखेरि ADRW। Okay, पहिला त्यहाँभित्र भएको अक्षरलाई अर्डरमा मिलाउनुहोस्, त्यसपछि चाहिँ हजुरको के गर्नुहोस् भन्दाखेरि डिक्सनरी अनुसार मिलाउँदा कुन बिचमा आउँछ भन्दा त्यो आयो। सेलेक्ट the alternative which, कुन कुन जोड्दाखेरि वर्ग बन्छ भने कुन चाहिँ हजुरको 2 3 5, 2 3 5 अप्सन बी। दुईमा ल्याएर हजुरको चाहिँ यसलाई जोडिदियौँ भने दुईमा ल्याएर जोडिदिनु भयो भने यस यो कुन हो? हजुरको 5 हो। यो कुन हो? यो आफैमा 2 हो। यो कुन हो भन्दाखेरि हजुरको 3 हो। यस 2 3 5। ठुलो चित्र लिनुपर्छ, 90 डिग्री भएको चित्र भयो भने सजिलो हुन्छ है। यसको एउटा लजिक 90 डिग्री भएको चित्र भयो भने सजिलो हुन्छ। प्लस हजुरको कुनै दोहोरिएको छ भने त त्यसलाई पनि हेर्छौँ, तर दोहोरिएको छैन, सबै अप्सनमा भएको छ भने त्यसलाई हेर्थ्यौँ, सबै अप्सनमा भएको छ र छैन, सबै चारवटै अप्सनमा भएको कुनै चित्र हो भने कन्फर्म त्यो भनेर लिन्थ्यौँ, त्यो छैन। ठुलो चित्र हामीलाई 2 नै लिन सजिलो हो, 2 लिएपछि हामी चाहिँ त्यसलाई भरिदिन्छौँ। ओके, यो चाहिँ for a certain month the dates of the 3 of the Sundays are even numbers. तिनवटा चाहिँ इभन नम्बरमा पर्छ अरे सन्डे। कुनै एउटा महिनामा कुनै एउटा 1 देखि 30 गते भन्यो, 30 गते भनेन, भनेन, 30 या 31 होइन, हुने त हो नि, फेब्रुअरी 28 या 29 भयो, 30 या 31 को महिनामा हजुरको चाहिँ तिनवटा इभन नम्बरमा पर्नु पर्यो सन्डे। त्यसो भए 1 गतेबाट सुरु गरौँ त। 1 गतेबाट सुरु गऱ्यौँ भने 1 गते सन्डे राख्यौँ भने साथीहरू 1 गते सन्डे अब कहिले पर्ला? 8 गते। अब कहिले पर्यो? 15, 22, 29। तर के भनेको छ क्वेसनले? 3 of the Sundays will be in the even number. तिनवटा इभन नम्बर भनेको त 8 र 22 मात्रै भयो, दुईवटा 1 गतेबाट सुरु गर्दा तिनवटा इभन नम्बरमा सन्डे परेन कि। त्यसो भए 2 गतेबाट सुरु गरौँ न। 2 गते सन्डे हो भने हजुरको कहिले पर्यो? 2 र 7 9, 9 र 7 16, 7 23, 9 र 7 16, 16मा 7 23, 23मा 7 30। तिनवटा इभन नम्बरमा सन्डे पर्दो रहेछ। त्यसो भए त्यो तिनवटा इभनमा सन्डे पर्नु साथीहरू कहाँबाट सुरु हुनु पर्यो? 2 गते सन्डे हुनु पर्यो। यो भने है 1 2 3, 3 of the Sundays are in even number. तिनवटा इभन नम्बरमा सन्डे पर्नलाई 2 गतेबाट सुरु हुनु पर्यो। अब त्यसो भए कुरा त क्लियर छ, 2 गते सन्डे, 9 गते सन्डे, 16 गते सन्डे। क्वेसनले के भन्यो? 15 गते कुन बार होला? 15 गते त के बार पर्ला? स्याटरडे। पहिला सन्डेको कुरा गर्यो, सोध्ने बेलामा स्याटरडे सोध्यो, ठिक छ त। पहिला सन्डे हामी यो कन्फर्म भइसकेपछि अनि हामी भन्न सक्यौँ 15 गते जुनसुकै गते पनि भन्न सक्यौँ। तर एउटा शर्त राख्यो नि त, जे पाइ त्यही गर्न पाइएन, तिनवटा सन्डे चाहिँ इभनमा हुनु पर्यो। इभन नम्बरमा भनेको 2 गते, 16 गते र 30 गते। ओके, यो मिल्नुपर्छ साथीहरू। यो त फेरि एक्जामको लागि ट्याक्कै हजुरको एक्जाममा सोधिने त यो लेभलको हो। ओके, एउटा दुइटा त्यहाँ गाह्रो पनि पर्यो, अघि एउटा दुइटा क्वेसनहरू गाह्रो पर्यो। ओके, के भयो त हेर्नु त, मल्टिप्लाई गऱ्यौँ, ठुलोमा जानु परेको छ, मल्टिप्लाई स्क्वायर त्यही हेर्ने त हो नि। 8 पञ्चे 40 दुना डिभाइड 2, 5 चौको 20 त्यहाँ 60, मल्टिप्लाई गर्दा है, सबै मल्टिप्लाई गर्दाखेरि 60 divide by 2, 2 into 1 into 10 divide by 2 भनेको that is 10। यतिको त फेरि हजुरको यो लेभलको यही क्वेसन नभए तापनि यही लेभलको हजुरलाई एक्जाममा सोध्यो भने त आउनु पर्यो, किनभने हामी जोड घटाउ मल्टिप्लाई गर्ने कुरा त गरि नै हाल्छौँ, मल्टिप्लाई गर्यो डिभाइड बाई 2। ओके, यो मिल्या छ पक्कै पनि। साथीहरू यो पनि ठिक्कको हेर्दा बरु यसो अल्मल्याउने तिरिमिरी हुने टाइपको भयो, सबै उस्तै उस्तै हेर्दाखेरि यहाँबाट यहाँ जाने बेलामा एउटा यता फर्क्यो, अनि यहाँबाट यहाँ जाने बेलामा दुईवटा फर्क्यो, क्रमशः तिनवटा फर्क्यो, अनि फेरि यो पनि फर्किया रहेछ चारवटा, अब चाहिँ पाँचवटै फर्किँदाखेरि अप्सन 2। तर यो चाहिँ कता एउटा कतै सोधेको क्वेसन हो है, यो हामीलाई होइन, कतै सोधेको है, भनेको असै इन्सपेक्टरलाई होइन, कतै चाहिँ सोधेको प्रश्न हो। अड वान आउट कुन चाहिँ? बी नम्बर, यो पनि मिल्नु पर्यो। हजुरको सबैमा यु छ, सबैमा यु छ, सबैमा यु छ। ओके, त्यहाँ छैन। ओके, त्यहाँ चाहिँ एउटा यल थप्यो बढी होइन। के अरे अन्तर्गत डी चित्रमा एन्सर फिगर मध्येबाट उपयुक्त चित्र छनौट गर्नुहोस् भनेको एनालोजी, यस्तो एनालोजी हुन्छ है। यो चाहिँ हजुरको के हुन्छ भने यो दुईटाको आधारमा यसको जोडी पत्ता लगाउने हो, कुन चाहिँ? फोर अथवा सी। ठिक छ, ठिक छ। हजुरको देब्रेपट्टि फर्केको दाहिनेपट्टि, हजुरको यो सबै देब्रे दाहिने फर्क्यो, त्यसो भए यो तल माथि हुनु पर्यो, माथि फर्केको तल फर्किनु पर्यो, तल फर्केको माथि भयो, तल पनि फर्केको माथि जाने भयो। ओके, यहाँ मिरर भयो, त्यहाँ वाटर भयो, हो इन्भर्सन भनौँ न, त्यहाँ मिरर भयो, त्यहाँ वाटर भयो। 180 डिग्री भन्न पनि मिल्यो। दिएको चित्रमा कतिवटा स्क्वायरहरू छन्, कतिवटा निकालियो? 18। यस, यहाँ हेर्नु त, हजुरको यसमा चारवटा, पाँचवटा, 1 2 3 4 5 है, यस्तोमा 5। हजुरको यो अर्को पनि छ नि यतापट्टि, हेर्नु है, यसमा पनि 5, यस 10। ओके, यसमा 5, 10 10 10, यो गनेको छौँ है, यो भित्रको सबै 5 बन्यो है, यो 1 2 3 4 5 भनेको छौँ, 10 भयो, 10 11 हो 12, यो गनिसक्यौँ है, 13 14, चारवटा रहेछ है साथीहरू, यता पाँचवटा छ, तर यो चाहिँ हामीले गनिसक्यौँ, यो चाहिँ यहाँ गनिसक्यौँ है, अरू चारवटा रहेछ है। एकचोटि फेरि 1 2 3 4, यता 4 यता 4, 18। ओके, 18 है। How many minutes is it before 12 noon? If 44 minutes ago it was 3 times as many minutes past 9 AM. यो चाहिँ अर्थमेटिकल रिजनिङको क्वेसन भयो। हजुरको के भनेको भने साथीहरू, 12 बज्नुभन्दा कति मिनट अगाडि हो हेर्नु त। 12 बज्नुभन्दा यो एकचोटि एउटा क्वेसन, सपोज यो क्वेसन गरेका छैनौँ भने एउटा क्वेसन गरेपछि सिम्पल छ कि आइक्यूमा कस्तो छ भन्दाखेरि साथीहरू कतिपय क्वेसन्सहरू एउटा गर्दा त्यो के त्यसको लजिक बुझिने भनेको एकचोटि गर्दा यो हुन्छ नि वर्षैभरि रिभिजन नगर्दा पनि हुने, तर एकचोटि नगर्दा नहेर्दा त्यो क्वेसनमा नपुग्दाखेरि नजर नपुग्दाखेरि त्यो के हो के हो क्वेसनले भनेको के हो भन्ने कुरा नबुझिने खालको हुन्छ कि आइक्यूमा केही क्वेसन्सहरू। यो चाहिँ के हो भने 12 बज्नुभन्दा कति मिनट अगाडि हो, यता हेर्नु त, हेरियो सोधेको नि, 12 बज्नुभन्दा हामी यता ओरा आइयो है, यता 11 बजीतिर आइयो। 12 बज्नुभन्दा कति मिनट अगाडि हो, x minute, let the minutes be x, x minute अगाडि आइयो, जसको अझै हजुरको के भन्यो यी 44 मिनट्स अगो, अझै 44 मिनट अगाडि यता के त्यो time it will be, it was 3 times as many minutes past 9 AM। 9 बजेर हो त्यो उल्टो उल्टो गरेर आइएछ नि दुई पटक, एकचोटि चाहिँ एक्स मिनट कति मिनट अगाडि, अर्कोचोटि 44 मिनट अगाडि, त्यो टाइम चाहिँ हजुरको के हुन्छ अरे 9 बजेर त्यति बज्दा त्यो टाइम थ्राइस हुन्छ अरे कि। It was त्यो टाइम यहाँ के यो टाइम दुई पटक आइयो नि, how many minutes x minute हामीलाई सोधेको, हामीले निकाल्नु पर्ने एक्स मिनट, जसको 44 मिनट अझै अगाडि, the time will be 3 times as many minutes past 9 AM। 9 बजेर त्यति बज्दा कि हामी ओरा ओरा आउँदै गर्दा 10 बजीतिर आइरहेको छ नि, 12 बजेबाट एक्स मिनट अगाडि अनि 44 मिनट अझै अगाडि भनेको यता अहिले 9 बजीतिर आइरहेको छ नि, हामी 10 10:30 होला कति होला हो, त्यो 9 बजेर त्यति मिनट जाँदा चाहिँ त्यो टाइम थ्राइस हुन्छ भनेको, यसको थ्राइस हुन्छ। अब 3x plus 44 plus x equals to साथीहरू 9 बजेबाट 12 बजेसम्म कति घन्टा, 3 घन्टा। 4x equals to 180 minus 44, x equals to 136 by 4, 4 3 is 12, 4 4 is 16, 34 minutes। हिसाब चाहिँ केही पनि छैन, तर एकचोटि हजुरले चाहिँ त्यो हिसाब गरिदिनु पर्यो। भयो होइन? 12 बज्नुभन्दा कति minutes, how many minutes is it before 12 noon, 12 बज्नुभन्दा x minute अगाडि अनि जसको 44 मिनट अझै अगाडि आउँदा बिफोर होइन, अझै अगाडि आउँदाखेरि the time will be thrice when the time is 9 बजेर त्यति मिनट जाँदा। त्यो त थाहा छैन हामीलाई ठ्याक्कै मिनट्स त, त्यो मिनट्स फेरि एक्जाम्पल लिएर हेर्नुहुन्थ्यो, उल्टो उल्टो गर्दाखेरि गाह्रो पर्छ है। जस्तो 34 मिनट रहेछ कि यहाँ यसले भन्न खोजेको, भोलि हजुरलाई क्वेसन यसले फरक पार्यो भने के पार्न सक्छ भने नयाँ क्वेसन 8 बजेबाट 11 बजे, 8 बजेबाट 12 बजे कति घन्टा हो यहाँ। अर्को भनेको थ्राइस भनेको ठाउँमा 4 टाइम्स या ट्वाइस, अरू हिसाब 44 मिनट भनेको ठाउँमा 25 मिनट केही भन्ला, अरू फर्मेट चाहिँ यही हुने भयो। ओके, कति 12 बज्नुभन्दा कति मिनट अगाडि हो होइन, जसको 40-50 मिनट अझै अगाडि, 8 बजेर त्यहाँसम्म जाँदा 4 टाइम्स हुन्छ भनेर केही भन्दैला। यो भनेको साथीहरू 12 बजेर एक्स मिनट अगाडि, एक्स मिनट भनेको कति भयो हाम्रो एन्सर 34 मिनट, माइनस 34 गर्दा कति भयो भन्नु त, 12 बजेर 34 मिनट ओर भनेको त्यो फेरि उल्टो हिसाब गर्न यो टाइममा चाहिँ गाह्रो हुन्छ कि। 34 मिनट अगाडि भनेको 11:26, 11:26 हो नि, 34 मिनट ओर भनेको 11:26, 11:26 को अझै 44 मिनट यता मैले यसरी मिलाएँ, आफैले हिसाब गरेर मिलाएँ। 10:42 भनेको साथीहरू यता हेर्नु त, 11:26बाट 11सम्म आउँदा त्यो 26 मिनट भयो, अनि हजुरको यो के अरे कति भन्दाखेरि 18, 26 र 18 गर्दा, 26 र 18 गर्दा 44, 44 मिनट आउँदा 10:42 भयो। हो यो 9 बजेर त्यहाँसम्म जाँदा कति मिनट भयो भन्नु त साथीहरू, 9 बजेर 10:42सम्म जाँदा कति भयो, 1 घन्टा 42 मिनट, 60 र 42 कति भयो 102। यो एरियसको ट्रिपल हो कि होइन, 3 गुणा, यही भने हो। तर फेरि अरू भए साथीहरू, अरू नर्मल हिसाब हुन्थ्यो भने चाहिँ हामी अप्सनबाट चेक गर्थ्यौँ, यो टाइम भएको भएर उल्टो आउन गाह्रो पऱ्यो कि हेरी यहाँ गाह्रो पर्छ। 11:26बाट हजुर 44 मिनट यता आउने भनेको गाह्रो परै परेन। अहिले पो मैले अलिकति भनौँ न टेक्निकल्ली के गरेँ भने यहाँ मल्टिप्लाई गरेर मिलाएर राखेँ। एक्जाममा तपाईँले आफै हिसाब गर्दै गर्दा अथवा मलाई पनि अर्को नयाँ क्वेसन आएर अहिले के अरे 58 मिनट अगाडि भन्यो भने त मलाई पनि टाइम लियो नि।
आफूले काउन्ट गर्नु
हो, त्यो चाहिँ हजुरले के गर्नु पर्यो भने 9 बजेबाट 12 बजेसम्म 3 घन्टा भनेको यहाँभित्रका मिनट्सहरू सबै जोड्यो इक्वल्स टु कति घन्टा हो। ओके, हजुरलाई भइहाल्यो, कुरा बुझिहाल्नु भयो। के त भन्दा भोलि यहाँ चेन्ज गरेछ भने पनि यो डेटाहरू चेन्ज गर्यो इक्वल्स टु कति घन्टा हो यहाँ गरिदिनु पर्यो, हिसाब निकाल्नु। स्ट्यान्ड is coded as त्यो प्रोजेक्ट त्यो हजुरको चाहिँ हम्बल इक्वल्स टु what के छ कुरा? स्ट्यान्डको यसको कोड कि 19 हो यस कि 8 हो, दुईटा कुरा भइहाल्नु पर्यो है साथीहरू। हिजोसम्म हामीले आइक्यू नपढ्दासम्म हामीले ए भनेको 1 हो, तर अब आइक्यू पढ्दै गर्दाखेरि ए भनेको 26 पनि हो। यस दुईटा डेटा छ है साथीहरू, अल्फाबेटको दुईटा पोजिसन छ, दुईटा कोडिङ छ, एउटा 1 हो एउटा 26 हो। एको हजुरको चाहिँ के अरे ई भनेको एउटा 5 हो, हामीले सरासर हिजो पो हामी आइक्यू नपढ्दै गर्दा 5 भन्यौँ, अब 22 पनि हो। उल्टोबाट आउँदा 27बाट घटाइदिन्छौँ, उल्टो मान राखेको छ र पछाडि पुर्याएको छ। पीको मान हजुरको 16 हो, 27 माइनस 16 11 पछाडि पुर्याएको छ। ओके, सबैलाई पछाडिबाट रिभर्सबाट राखेको छ। त्यसो भए ई भनेको 5 त हो, तर उल्टोबाट राखेको छ 22 हो। एलको 12 हो, 27 माइनस 12 15 हो। बीको 25 हुन्छ उल्टोबाट गर्दा, हजुरको एमको 14 हो, युको 21 6 हो, यसको 8 19 हो। यो कहाँ छ? दुईटा तिनवटा आइसकेपछि अप्सनतिर पनि नजर लाउँदा भयो। अप्सन बी सबै गरेर बस्नु परेन। Which of the box from the option is formed by folding the given open picture? कुन चाहिँ होला साथीहरू? ए यस, यस्तोमा हामी के गर्छौँ भने यता हेर्नु त, यस्तोमा के गर्छौँ भने एउटा काम चाहिँ यो लास्टको पिक्चरलाई सुरुमा ल्याएर हालिदिन्छौँ। लेखेन यसले। ल ओके, लास्टको पिक्चरलाई जस्ताको तस्तै है, उल्टो बाङ्गो टिङ्गो बनाउनु पर्दैन। अहिले त ओ त फेरि बाङ्गो टिङ्गो हुँदै हुँदैन, अरू अक्षर छ भने पनि जस्ताको तस्तै सुरुमा ल्याएर पेस्ट गरिदिने। अनि के गर्ने भने हेर्ने साथीहरू, अब यहाँ हेर्नु त, यो के अरे स्ट्रेट लाइनले लट्ठीले को कोलाई हानेछ यहाँ, एउटा क्रसलाई एउटा जेरोलाई हो कि होइन? यनलाई हान्यो। लट्ठीले सिधा हजुरको ओलाई ताकेको छ। त्यसो भए यहाँ त लट्ठीले कसलाई ताकेछ? यन अथवा जेट के हो होइन, जेटलाई, यनलाई। यस्तो हुनु पर्थ्यो नि त। हजुरको अर्को कहाँ जाउँ, कहाँ कालोलाई ताकेको छ त नि? हो, यस हेर्ने नै त्यसरी नै हो साथीहरू। अर्को भनेको हजुरको इको पछाडि ब्याकमा के लामोवाला ब्याकमा के छ? क्रस होइन, क्रस हुनुपर्ने। त्यसो भए इको त्यो पनि मिल्छ है। इले यता हेर्नु त, इको तिनवटा हेऱ्यो, यस अगाडिको तिनवटा लाइनले साथीहरू ओलाई ट्याक्क तिर हानेको छ नि, सिधा ईपट्टि छ नि त, त्यो के अरे ओपट्टि छ नि त। यस मिलाएर हेर्नुभयो भने छ त, घुमाउन चाहिँ पाउँछ। अनि यो कालो कालो बल पनि मिल्छ है, किनभने इआर यहाँ टाँसिने हो। ओके, साथीहरूले चाहिँ कुन ढङ्गले हेर्नु पर्यो भने कसको पछाडि को छ भन्नु पर्यो। हजुरको यो लास्टको पिक्चरलाई ल्याएर राखिदिनु भयो भने एउटा अप्सन, यहाँ त दुईवटा रहेछ, एउटा अप्सन चाहिँ त्यहाँ मिल्ने भयो। यहाँ त जस्तो यो लाइनले, मैले यसलाई मेटाउँछु है, यो चाहिँ हजुरको के भयो त भन्दा यो लाइनवालाले त दुईवटा अप्सन आउट गरिदिन पाउनु भयो नि त। यसको साथीहरू ट्रायङ्गल भनेपछि 3 हो कि होइन? ट्रायङ्गल भनेको 3 हो नि, तिनवटा साइड टी एच आर कता गयो? आर ई 3, ट्रायङ्गलमा 3 छ। स्क्वायर 4 हो कि होइन? चारवटा साइड एफओयुआर 4 छ। एफओ कहाँ गयो? You are 4 छ। पेन्टागनमा 5 छ, 5 हुनु पर्यो। एफ I भी ई 5। त्यसो भए एउटा भी आयो हजुरको, एउटा ओ you're you आयो, अर्को टिएचआरई एच आयो, option A. A can do a work in 18 days. एले हजुरको चाहिँ 18 दिनमा काम गर्न सक्छ।
बीले 20 दिनमा काम गर्न सक्छ, सीले चाहिँ 30 दिनमा काम गर्न सक्छ। यो हजुर एकदम फ्यामिलियर हुनुहुन्छ, यसमा एलसिएम लिनुहुन्छ। 18, 20 र 30 90, 120, 180, त्यसरी नै जाने हो। 180 कि यसो अनुमान लाउनु पर्यो, होइन भने साथीहरू फेरि यता गएर यसो हेर्नु पर्यो है, यसरी नै जानु पर्यो होइन। ल ओके, 180, 18ले 18 दसन, 20ले 0 0 काटेर 20 नुवा होइन, 2 9को 2 9 चाहिँ 18, अनि 30ले चाहिँ 3 छका, यो एलसिएम भयो। हजुरको के भयो त भन्दाखेरि बी र सी मिलेर 2 दिन काम गर्दछन्। बी र सी मिलेर 2 दिन काम, दुईटाको यो टोटल काम हो, यो टोटल वर्क हुन्छ है साथीहरू। यो चाहिँ के हुन्छ अरे, एलसिएमले जुन भाग गरेर आउँछ नि, यसले प्रत्येकले भाग गरेर आउने चाहिँ यो क्षमता हुन्छ है, एफिसियन्सी। एक दिनमा एले यति गर्यो, बीले यति गर्यो, सीले यति गर्यो भन्ने हुन्छ। दुईजना मिलेर 9 र 6 15, दुईटाको काम कति हो? 15। कति दिन काम गरे? 2 दिन, 30 काम गरे। बी र सीले हजुरको चाहिँ 2 दिन काम गर्दा कति गरेछन्? 9 6 2 दिन, दुईजनाको काम जोड्दा 15 भयो, 15 दुना 30 काम गरे। 30 घटाउँदाखेरि साथीहरू कति काम बाँकी रह्यो भन्दा 150, 150 बाँकी रह्यो। यो 150 काम कसले गरेको भन्दा एले बाँकी काम गर्ने हो। ए को एफिसियन्सी कति हो? 10, 15, यस सरी 15, option C. The average age of the class of 39 students is 15। 39 स्टुडेन्ट्सको चाहिँ 39 into 15, 15 9 135, 15 3 45, 58, 585। 39 जनाको 15को दरले कति रहेछ? 585। हामी टोटल निकाल्न के गर्छौँ अरे? Average into number. 39 स्टुडेन्ट्सको 15को औसतले टोटल भनेको हजुरको कति आयो त? त्यति आयो। तर टिचरलाई पनि इन्क्लुड गर्दाखेरि, मिक्स गर्दाखेरि then the average increases by 3 months with teacher. Teacher सहितको त कतिजना भए? 40 जना भए। इन्टु एभरेज कतिले बढ्यो साथीहरू? 3 महिनाले बढ्यो भनेको, 3 महिना भनेको हामीलाई त वर्ष चाहियो, यहाँ त वर्ष छ नि हो। कहिले काहीँ युनिट्सहरूले पनि त्यहाँ भनेको तपाईँलाई नयाँ क्वेसन बनाइदिने भयो। 3 महिना भनेको 1/4 हो। 3 महिना भनेको 1/4 हो। 0 पोइन्ट हजुरको चाहिँ कति? 0.25। तर डेसिमलमा जानुभन्दा 1/4 नै गरौँ, किनभने हामीले काटकुट गर्नु परेको छ। 1/4, त्यसो भए 15 1/4, 15 वर्ष अनि त्यति त्यो 3 महिना भनेको 1/4 वर्ष। यस 15.25 भन्दा पनि भयो 15 1/4। साथीहरू यो भनेको कति भयो? 15 चौको 60, 61/4। साथीहरू नम्बर इन्टु एभरेजै गर्ने हो। नम्बर 39को 40 जना भयो, एकजना टिचर थपिँदाखेरि। औसत चाहिँ के भनेको छ? 3 महिनाले वृद्धि भयो। वर्षले 2 वर्षले भन्दै भए हामी सजिलै के भन्थ्यौँ? 17 वर्ष भन्थ्यौँ हो। यो कुरा नयाँ ल्यायो यति। 3 महिना भनेको 1/4 वर्ष हो, हो कि भनौँ न, 1/4 वर्ष हो। यस 1/4, 15 1/4। त्यसो भए यसलाई हिसाब गऱ्यौँ, 4 1 जा 4 10 जा हजुरको कति? 610। साथीहरू कतिको मान्छे रहेछ भन्दाखेरि हजुरको के अरे यो 15 त्यो 10 गर्दा घटाउँदा 25। ओके, त्यहाँ 2 वर्षले बढ्थ्यो, 5 वर्षले बढ्थ्यो भने भए त सजिलै हजुरले गर्न सकिहाल्नुहुन्थ्यो। When 20% of the first number is added to the second, यसको निकालियो गरियो 5:2। Okay, 20% of the first number भनेको एक्स मानिदिउँ होइन, कति हुन्छ? 20 बाई, डाइरेक्टली गर्दा नि हुन्छ है, x by 5 is added to the second number. X by 5लाई second नम्बरसँग जोड दिनुभयो भने सेकेन्ड नम्बर why, पहिलो नम्बर हजुरको एक्स, सेकेन्ड नम्बर वाइलाई जोड दिनुभयो भने के हुन्छ अरे साथीहरू? The second increases by 50%। 50%ले बढ्नु भनेको कति पुग्यो? 150। यस, अब सल्भ गरिदिउँ। यक्स प्लस 5 why equals to 150 by 100 into Y, 50 त्यहाँ 50 दुना। के गरौँ? थ्री वाई एक यसले यता जाउँ, 2x plus 10y equals to यो कति भयो? 15 वाई। यो यता गएर घट्दाखेरि 2x equals to 5y, x by y equals to 5 by 2। Yes, 5:2। हो होइन, हिसाब गर्दै जाँदा त्यो त फेरि आउँछ। हेरियो स्टेप चाहिँ यताउता भयो, यतिवटा यसलाई मैले एस्टिक गरेँ नि त होइन। हिसाब त हजुरको कहिलेकाहीँ सजिलो हिसाब पनि जानेको हिसाब पनि एउटा दुइटा स्टेप लम्बिन सक्यो होइन हिसाब। तर गाह्रो चाहिँ किन भएन भने पहिलो सङ्ख्याको 20% सेकेन्डमा लगेर जोड्दा सेकेन्ड चाहिँ के हुन्छ अरे 150% पुग्छ, 50ले बढ्छ। साथीहरू ए को भन्दा बीको इन्कम 20% बढी छ भनेको कति पर्सेन्ट हो? 120। यसलाई 100 मान्नुभयो भने बीको कति भयो? 120। 20% बढ्ने भनेको कति भयो? 120। 50% बढी भनेको 150। मैले भनिहालेँ। अब यो त लम्बिन्छ, यति आइसकेपछि यो लेखेर पनि बस्नु परेन, 5/2 होइन। स्टुडेन्ट्स बोइज एन्ड गर्ल्स कुन हो? सी यस। केही स्टुडेन्ट्सहरू केटा हुन्, केही स्टुडेन्ट्सहरू केटी हुन्। सबै फेरि स्टुडेन्ट्सभित्र हाल्नु पनि भएन है, किनभने सबै विद्यार्थी हुन्छन् भन्ने छैन, बाहिर पनि छन्, त्यो त अप्सन पनि छैन, फेरि त्यो त अप्सन पनि छैन। Okay, travellers, train, bus, white clothes and flowers. केही सेतो चिज क्लोथ हो, केही सेतो चिज चाहिँ हजुरको के हो भन्दाखेरि फ्लावर हो। केही ट्राभलर्सहरू ट्रेनमा ट्राभल गर्छन्, केही ट्राभलर्सहरू हजुरको चाहिँ के अरे सिपमा ट्राभल गर्छन्। केही गुड्सहरू सामानहरू के अरे सिपमा ल्याइन्छ, केही सामानहरू हजुरको बसमा ल्याइन्छ। भनेपछि यस्तो चिज के एक्जाम्पल, केही चिज यो हो, केही चिज यो हो, केही विद्यार्थीहरू केटा हुन्, केही विद्यार्थीहरू केटी हुन्। अप्सन नै हुँदैन, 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 हुँदैन। सबै होइन, विद्यार्थी केटी र केटा त ठिक छ, यो छुट्टा छुट्टै भयो, सबै विद्यार्थीभित्र पर्छ भन्ने छैन नि त, छैन, छैन हो। जस्तो त्यही भएर त्यो केटाकेटीहरू जो तपाईँको सबै विद्यार्थी हुन्छन् भन्ने छैन। ओके, हुँदैन है, त्यो भित्र पार्न पाइएन। Krishna is 14 from the right, Krishna चाहिँ दाहिनेबाट 14 छ, यसको निकालियो। Raju is 22nd from the left, 22nd हो देब्रेबाट, यो लेफ्ट यो राइट। हजुरको if Hari is 21 from the right hand and is exactly in the middle, Hari चाहिँ हजुरको दाहिनेबाट कति रहेछ अरे? दाहिनेबाट गन्दै आउँदा 21 भनेको यहाँसम्म 14, बिचमा 6जना राख्यौँ भने 20, उसलाई गन्दा 21। ओके, त्यसो भए ऊ ठ्याक्क बिचमा सेन्टरमा छ भन्नुको मतलब यता पनि 6जना छ, यता यहाँसम्म 22जना, यहाँसम्म 14जना, बिचमा कतिजना हामीले चाहिँ भर्यौँ? 6 दुना 12 1 13जना। ओके, यति मान्छे जोड्दा जस्तो यहाँसम्मको राजुसम्मको त 22जना भइहाल्यो, कृष्णसम्मको 14जना भइहाल्यो, 14 र 12 सरी 22 चाहिँ 36जना अलरेडी हो, 13जना चाहिँ हजुरको बिचमा हामीले त्यो 13जना पनि कसरी राख्यौँ भन्दा Hari is 21 from the right, गन्दै आउँदा 14, 6जना हामीले भर्यौँ, 14 र 6 20, उसलाई गन्दा 21, 7 होइन है साथीहरू, त्यहाँ 14बाट 7 भन्ने होइन नि, फेरि मान्छे गन्दा त्यो एकले फरक पार्छ भनिराखेका हुन्छौँ हामीले त्यो ऱ्याङ्किङमा। 14मा 6 20, उसलाई गन्दा 21, 6जना हो है त्यहाँ बिचमा। ओके, त्यसो भए यो जोड्दाखेरि कति आयो त? 36 प्लस 13 49। ओके, त्यो पनि भयो। Okay, the least number which when increase by 5 is divisible by each number 24 32। साथीहरू यो भाग जान्छ भनेको के हो त? एलसिएम हो है। 2 12 ज 2 18 16 ज 18 ज 2 27 ज 2 6 ज 2 8 ज 2 9 ज 2 27 ज 2 3 ज 2 4 ज 2 9 ज 2 27 ज 3 1 ज 3 4 ज 3 3 ज 3 9 ज, अझै जाँदो रहेछ। 2 दुना 4 दुना 8, त्यहाँ 24, त्यहाँ 72, 72 इन्टु त्यो 4 3 ज 12, 12 दुना 24, 12 7 ज 84, 86, 864, 864 एलसिएम हो। साथीहरू यो नम्बरले चारवटा सङ्ख्याले भाग जाने ठ्याक्कै सबैभन्दा सानो सङ्ख्या कुन हो? एलसिएम हो, 864। तर होइन, त्यहाँ थोरै कुरा जोड्या हुन्छ होइन। हजुरको 5 जोड्ने कि घटाउने? हजुरको हाम्रो एन्सर यो है। फेरि यो होइन नि, तपाईँको एन्सरमा 5 जोड्दा यिनीहरूले भाग जान्छ हो। एकदम हेर्नु त एकचोटि, कहिलेकाहीँ त सानसानो कुराले झुकाउने भयो नि। तपाईँसँग भएको पैसामा, तपाईँसँग भएको पैसामा, तपाईँसँग भएको पैसामा 10 रुपियाँ थप्यो भने 5को स्क्वायर हो।
तपाईँसँग भएको पैसामा 5 10 रुपियाँ थप्यो भने 5को स्क्वायर हो। कति रुपियाँ हो तपाईँसँग? तपाईँसँग भएको पैसामा 10 थप्यो भने मात्रै 5को स्क्वायर हो। कति रुपियाँ हो सुरुमा? यस, 5को स्क्वायर हो। 25 त भन्नुभयो, तर 25मा 10 थप्यो भने, 10 इन्क्रिज गर्यो भने भनेर यहाँ 10 थप्नुहुन्न कि कहाँ गर्नुहुन्छ? 10 घटाउनुहुन्छ। एकचोटि राम्रोसँग हेर्नु, मैले एक्जाम्पल दिएँ, अब मिल्यो, एक्जाम्पल पनि मिल्यो। तपाईँसँग भएको पैसामा 10 रुपियाँ थप्दा मात्रै 5को स्क्वायर हुन्छ। तपाईँसँग भएको पैसामा 5 थप्यो भने मात्रै यिनीहरूले भाग जान्छ। घटाउने हो है साथीहरू, हो झुक्याएको हो नि। मैले क्वेसन बनाउँदै गर्दा नि दुइटै अप्सन थियो कि, हो, बनाउँदै गर्दा नि फेरि झुक्काउने त यस्तै सानसानो कुरा हो नि। यो दुई चारवटा क्वेसन त यही लेभलको हो कि झुक्काउने, होइन? बुझ्यो नि? ओके, आउँछ। हाम्रो दुईवटा टपिक छ नि होइन, एउटा न्युमेरिकल एउटा अर्थमेटिक भन्ने छ। त्यो भएको हुनाले हजुरको एउटा अथवा दुईवटा क्वेसन चाहिँ हाल्छ है, हजुरको यो के डेटाबाट हाल्छ। हजुरको 23 र 24मा के भनियो भने यसरी यो चाहिँ हजुरको total number of the इम्प्लोइजहरू कुन कुन सेक्टरमा, अकाउन्टमा, यसमा भन्ने छ। यो चाहिँ हजुरको के रह्यो, डिपार्टमेन्ट अनुसार नम्बर अफ the मेल। यो जस्तो अकाउन्टमा 16% मान्छेहरू मध्ये होइन, मेलहरू कतिजना, 93 जना। दुईवटा डेटा दियो है, अलिक गाह्रो बनाउन खोज्यो। ओके, अब क्वेसनमा जाउँ त। The percentage of the female working in IT department to the total number of the employees working in the organization. पहिला आइटीमा जाउँ त। आइटीमा हजुरको 20%, टोटल मान्छे कति छन् अरे, 800 जना होइन। आइटीमा साथीहरू 20%को 800, 800को 20%, 8 दुना 16 160, त्यसलाई त हिसाबै गर्नु परेन। 800को 10% भनेको 80, 20% भनेको डबल 160, 160 जना टोटल IT worker हो। त्यो मध्येको फिमेलहरू कति, मेलहरू कतिजना साथीहरू, 74। यस, यसो थोरै थपेर एक लेभलको हजुरलाई चाहिँ होइन, इन्सपेक्टरलाई यो लेभलको त बनाउनु पर्यो। हजुरको चाहिँ के भयो त भन्दा 6, हजुरको 86 जना, यो मेल हो, यो फिमेल। अब के सोध्यो अरे, what is the percentage of the female, फिमेलको percentage in total 800 जना, 8 कति छ, 10 ज 80, 60 भयो, 8 7 ज 56, 50 40, 8 5 ज 40 होइन, 10.75। ओके, केही गरिएन साथीहरू, आइटीको मान्छे कतिजना हो निकाल्यौँ, अनि मेल दिएको छ फिमेल निकाल्यौँ। Yes, the respective ratio between the number of the female worker in the HR department, एचआरमा जाउँ, 5% रहेछ। 5% भनेपछि वर्कर कतिजना हो पहिला कामदार निकालौँ। 5% एचआरमा भनेको 800को 10% 80, 5% 40 हो। हिसाब पट्टि लाग्नु पर्दैन है साथीहरू, यो मैले भनिराखेको हुन्छु। 8 पञ्चे 40, ओके 40 जना एचआरमा 40 जना रहेछन्। 40 जना मध्ये मेलहरू कति, 12 जना। त्यसो भए फिमेल कति, फिमेल के भनेको छ अरे क्वेसनले, the respective ratio between the number of the female working in the HR department to the total number of the employees in the HR department. Female र साथीहरू फिमेल र टोटलको 7 4 7 ज 4 10 ज। हेरौँ त एकचोटि फिमेल र टोटलको यो क्वेसन एकचोटि अलि पहिला कता कता त गऱ्यौँ, अलि अर्को थियो। के गरेको अरे, 1लाई 11, यस हो, दुईवटा एक, कतिवटा एक, एउटा एक। यसो रिकल गर्न खोजेको है, तर क्वेसन त्यसमा हामी 13बाट सुरु गरेको जस्तो लाग्छ। एउटा एक एउटा 3 भनेको हो। यहाँ चाहिँ हजुरको 1बाट सुरु गर्दा कहिले काहीँ हामी हिसाबमा गइन्छ कि भनेर के 1 11 21 भन्दा त हिसाब जस्तो नि भयो नि, तर होइन। यता हेर्नु त, यस्तो देख्नुभयो भने के 1 1 1 1 2 2 जस्तो देख्नुभयो भने साथीहरूले कतिवटा एक, एउटा एक, एउटा एक, एउटा एक, ओके कतिवटा एक, दुईटा, दुईटा, दुईटा के, दुईटा एक, कतिवटा दुई, एउटा दुई, एउटा एक। एउटा भन्नेलाई यो लेख्यो है साथीहरू, एउटा भन्नेलाई यो लेख्यो। ओके, सिमिलरली त्यसरी अगाडि बढाएको छ। अब यहाँ के भयो, कतिवटा एक, दुईटा दुई, एउटा एक, अप्सन डी। यसलाई यसो नोट गर्नु पर्ला है, त्यो एउटा भन्ने, यसलाई यहाँ तिनवटा एक, ओके दुईवटा दुई, एउटा एक, ओके त्यो सम्झिनु भएको रहेछ हो। पहिला अलि पहिला कता हामीले बिचमा गरेका थियौँ।
एकदम हामी फर्मेटमा छौँ साथीहरू। एउटा दुईटा सुरुको अलिअलि फरक खालको आयो, होइन भने लेभल यही हुन्छ है, लेभल त यही हुन्छ। ल यति गरौँ। ल हस्, thank you. ल ल किप it up है, यत्तिकै राख्नु, अझै थप्नु पर्ला होइन। ल हस्, thank you. Question repeated छैन नि, एउटा दुईटा त होला, त्यो अस्ति चाहिँ रिपिट भयो भनेर मैले एकदम फिडब्याकै दिन्छु भनेरै हो है। हो, त्यो एउटा एउटा भन्नेलाई वान। यो